यहाँ माथि हुने सबैजना र तल हुने सबै विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई जय मसीह। 20औं शताब्दी मानव इतिहासको एकदमै अचम्मको शताब्दी भनेर भन्न सकिन्छ र विशेष गरिकन 20औं शताब्दीको सुरुवातमा चाहिँ 1901 देखि 1903 सालसम्ममा धेरै उथलपुथलहरू भयो र त्यसमध्ये एकदमै सम्झना लायकको कुरो चाहिँ त्यो 1903 सालमा अस्ट्रेलिया एउटा देश निर्माण भयो, होइन, इन्डिपेन्डेन्ट भयो। अनि 1903 मा हामी देख्दछौँ फ्रान्समा म्याडम क्युरीले क्यान्सरबाट पीडित मानिसहरूको निम्ति रेडियमको विकास गर्यो। अनि अमेरिकामा 1903 मा चाहिँ हामी देख्दछौँ टु राइट्स ब्रदर्सहरूले चाहिँ हवाईजहाज निर्माण गरेको। 1903 मा मानव जातिमा सबैभन्दा अचम्मको एउटा कुरो चाहिँ के थियो त भन्दाखेरि मानिस चाहिँ चरा झैँ उड्न सामर्थ्य भयो र हामी देख्दछौँ टु राइट्स ब्रदर चाहिँ त्यति बेला झन्डै झन्डै 300 फिटभन्दा माथि केही मिनटसम्म उनीहरू तैरिन सक्यो। त्योभन्दा अगाडि धेरै मानिसहरू उड्ने त प्रयास गरेका थियो, ग्लाइडरबाट उडिएको पनि थियो, त्यो पनि भएको थियो, तर यिनीहरूले गरेको विकास चाहिँ विशेष इन्जिनको सहायताबाट पखेटा बनाएर मानिस चाहिँ एक ठाउँबाट अर्को ठाउँमा उड्नको निम्ति त्यहाँ त्यस्तो प्रकारको मेसिन बनाएको हामी देख्दछौँ। र 1903 सालमा जब उनीहरू उड्यो माथि 300 फिटसम्म, तिनीहरूको दिदीबहिनीहरूले चाहिँ तुरुन्तै न्युयोर्क टाइम्समा त्यो खबर पठाउनको निम्ति टेलिग्राफ पठायो। अनि दुईवटा राइट ब्रदरले 300 फिटभन्दा माथि केही मिनटसम्म उड्न सक्षम भएको छ। अब चाहिँ उहाँहरू चाहिँ केही दिनपछि आफ्नो परिवारसँग गएर क्रिसमस मनाउनेछ भनेर यो चाहिँ 1903 सालको डिसेम्बर 17 तारिकको दिन थियो। अनि त्यो पत्रकारले जसले त्यो खबर पायो उनीहरूले छाप्दाखेरि विशेष गरिकन त्यो मुख्य कुरा चाहिँ विषयवस्तु चाहिँ मिस गर्यो, छापेन। तर दुईटा राइट ब्रदर्स जो साइन्टिस्टहरू थिए तिनीहरू चाहिँ अब क्रिसमस मनाउँदैछ आफ्नो परिवारसँग मात्रै छापिदियो। वास्तवमा यिनीहरू एकदमै निराश भएको थियो, केही पनि गर्न सकेको थिएन त्यसपछि, किनकि अमेरिकनहरूले पत्याउनै सकेको थिएन कि यिनीहरू चाहिँ माथि आकाशमा उडेको थियो। अनि यसकारण ओलिभर राइट्स, उसको एक दुईजना मध्ये एकजना ओलिभर राइट्स चाहिँ युरोपतिर गएर आफूले बनाएको कुरोको विकासको विषयमा बताउनलाई जर्मनतिर गएको हामी देख्दछौँ। दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू कतिजना हवाईजहाज उड्नु भएको छ मलाई थाहा छैन, तर तपाईँले हवाईजहाजमा उड्नुको मजा, विशेष गरिकन तपाईँहरू जो जो हुनुहुन्छ माउन्टेन फ्लाइटमा उड्नको मजा, त्यो जस्तो मजा अरू छैन। अनि आज म तपाईँहरूलाई बिहान चाहिँ के बताउन चाहन्छु भने तपाईँ हवाईजहाजमा उड्ने होइन, त्योभन्दा माथि पनि तपाईँलाई म आज बिहान उडाउन चाहन्छु। अनि यो यशैयाको किताबमा हामीलाई 40 अध्यायमा यो कुरा परमप्रभुको वचनबाट तपाईँ र मलाई यो उड्ने अनुभवमा लान चाहनुहुन्छ आज बिहान। यसकारण यशैया 40 अध्यायको 27 पददेखि म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। Isaiah chapter 40 verses 27 to all the way 31. हामी यो सबै पढ्नेछौँ। हे याकुब, त किन भन्छस्? हे इजरायल, त किन यस्तो गुनासो पखाउँछस्? मेरो बाटो परमप्रभुदेखि लुकेको छ, परमेश्वरले मेरो वास्ता गर्नुभएको छैन। के तँलाई थाहा छैन? के तैँले सुनेको छैनस्? परमप्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ, पृथ्वीको पल्लो छेउसम्मका सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न त थकित न हैरान हुनुहुन्छ र कसैले पनि उहाँको समझलाई नाप्न सक्दैन। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ।
युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्, परमप्रभु परमेश्वर भन्नुहुन्छ। आमेन। यहाँ परमेश्वरको वचनको यो खण्डलाई बुझ्नुभन्दा अगाडि यसको ब्याकग्राउन्ड, पृष्ठभूमिलाई बुझ्नु जरुरी छ। किन यशैयाले यो कुरा भन्दैछ? यो किन इजरायलीहरूलाई अथवा यहुदालाई यो भविष्यवाणी भनेको? यसको पृष्ठभूमि हामीले हेऱ्यौँ भने वास्तवमा यो चाहिँ इजरायलीहरू अथवा यहुदाहरू चाहिँ बेबिलोनको दासत्वमा 70 वर्षसम्म बसेको अवस्था हो। तपाईँले 40 अध्यायको 1-2 पदमा हेऱ्यो भने तपाईँले त्यहाँ त्यसको पृष्ठभूमि देख्नुहुन्छ। अनि यहाँ तपाईँले हेर्नुभयो भने विशेष गरिकन तिमीहरूको परमेश्वर भन्नुहुन्छ, मेरो प्रजालाई सान्त्वना सान्त्वना, विनम्र भएर यरूशलेमलाई भन, त्यसको दासत्वको सेवा पुरा भएको छ, त्यसका पापहरू क्षमा गरिएको छ, अनि त्यसले परमप्रभुको हातबाट आफ्नै सबै पापका निम्ति दोब्बर पाएको छ भनी त्यसलाई घोषणा गर भनेर शुभ समाचार यहुदीहरूको निम्ति परमेश्वरले त्यो दासत्वको देशमा यो मानिसहरूको निम्ति खुसीको खबर पठाउनुहुन्छ। यशैयाले जब यो कुरा गर्छ त्यति बेला साँच्चै नै यो 27 पदमा भने जस्तै, हे त याकुब त किन भन्छस्, हे इजरायल त किन यस्तो गुनासो पकाउँछस्, मेरो बाटो परमप्रभुदेखि लुकेको छ। परमेश्वरले हामीलाई बिर्सनु भएको छ, परमप्रभुले आँखा चिम्लाउनु भएको छ, परमेश्वरले हाम्रो निम्ति अब केही गर्नेवाला छैन, हामीलाई त्यागिएको अवस्थामा हामी छौँ, हामी एकदमै निराश अवस्थामा छौँ, हाम्रो शक्ति हामी भित्रै गलेको छ, हाम्रो हड्डी मक्किएको छ, जिउनको निम्ति कुनै साहस छैन, भविष्य हाम्रो लागि अँध्यारो छ, यही दासत्वको देशमा हामी मरिनेछौँ। यस्तो प्रकारको गुनासो परमेश्वरमा पोखिन्छ। अनि यहाँ भन्छ, परमेश्वरले मेरो वास्ता गर्नुभएको छैन भने नभन्, के तँलाई थाहा छैन, के तैँले सुनेको छैन? परमप्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ, पृथ्वीको पल्लो छेउसम्मको सृष्टिकर्ता हुनुहुन्छ। The rock of all ages भनेर भनेको छ अङ्ग्रेजीमा। यहाँ नेपालीमा त्यो शब्दको ट्रान्सलेसन यहाँ भेटिएको छैन। पृथ्वीको पल्लो छेउसम्मको सृष्टिकर्ता हुनुहुन्छ भनेर ट्रान्सलेसन गरेको छ। परमेश्वर सबै समय सुरुदेखि अहिलेसम्म संसारको इतिहासलाई आफ्नो हातमा थाम्ने परमेश्वर। तपाईँ र म उहाँको इतिहासको किताबमा एउटा पन्नाभरि तपाईँको इतिहास हामी भेट्छौँ। परमेश्वरको नजरबाट तपाईँको विगत, अहिले, वर्तमान र भविष्य लुकेर बसेको छैन। तपाईँलाई अति नै वास्ता गर्नुहुन्छ भनेर यहाँ यशैयाले यहुदीहरूलाई विशेष शुभ समाचार बताउँदैछ। 70 वर्षको निर्वासन, तपाईँ कल्पना गर्न सक्नुहुन्छ? 70 वर्ष अर्काको देशमा गुलामी भएर बस्नु परेको अवस्था, यरूशलेमलाई पुरा बिल्कुलै बिर्सेको अवस्था, परमेश्वरको मन्दिरमा भजन कसरी गाइन्छ उनीहरूलाई थाहा छैन। त्यो पुस्तालाई, पुरानो पुस्ता मरिसके, 70 वर्ष भइसक्यो, त्यही जन्मेर हुर्केका मानिसहरूलाई केही पनि थाहा छैन। यति मात्र थाहा छ, परमप्रभु परमेश्वर हाम्रो परमेश्वर यहोवा हुनुहुन्छ भन्ने कुरा थाहा छ, यरूशलेम चाहिँ हाम्रो परमेश्वरको मन्दिर हो भनेर थाहा छ, तर कस्तो छ थाहा छैन उनीहरूलाई। यस्ता अवस्थामा यो वचन यशैया कहाँ आयो र परमेश्वरले यहुदीहरूलाई यो कुरा बताइदिनु भएको हामी देख्दछौँ। यसकारण यहाँ मैले तपाईँहरूलाई भन्न खोजेको विशेष कुरा चाहिँ के हो त आज, यदि तपाईँ प्रगति पथमा लम्कने विश्वासी हुनुहुन्छ भने तपाईँको लक्ष्य चाहिँ तपाईँले पक्का गर्नुपर्छ। भन्नु खोजे यही हो, तपाईँ प्रगति, if you want to progress in your Christian life, you should have this goal in order to experience the Prophecy told by Isaiah the prophet. हामीले यो यशैयामा लेखिएको कुरा चाहिँ बुझ्ने हो भने, यसलाई हामीले अनुभव गर्ने हो भने, हामीले हाम्रो जीवनमा हाम्रो प्रगतिको पथहरूमा परमेश्वरमा यो लक्ष्य बनाउनु पर्छ। त्यो लक्ष्य चाहिँ के हो त? नम्बर 1 हामी हेर्छौँ एक एक गरेर। सबैभन्दा पहिला चाहिँ हामीले हाम्रो प्राथमिकता चाहिँ पक्का गर्नुपर्छ। हाम्रो प्राथमिकता पक्का गर्नुपर्छ। के हो हाम्रो प्राथमिकता? यो संसारमा जिउन्जेलसम्म हामीले गर्नुपर्ने कुरो के हो पक्का गर्नु पर्यो। विश्वासी भन्छौँ, हामी हिँडिरहेका छौँ, प्रभुले हामीलाई मुक्ति दिनु आएछ, गीत गाउँछौँ, होइन? जवान सिंहलाई त हर्जा पर्छ असल खानेकुराको, हामीलाई हर्जा पर्दैन। उहाँले हाम्रो पापहरू क्षमा गर्नुभएको छ। अघि भर्खर भजन गायौँ, उहाँले हाम्रो सबै पापहरूलाई क्षमा गर्नुभएको छ। हाम्रो गल्तीलाई हामी स्वीकार गर्छौँ, हामी मण्डलीमा आएका छौँ, बाइबल पढ्छौँ, प्रार्थना गर्छौँ। तर हाम्रो लक्ष्य चाहिँ के हो? लक्ष्य के हो? यहाँ यशैयाले भन्छ 31 पदबाट तपाईँहरूको बिचमा म मात्रै बोल्न चाहन्छु। 31 पदको सुरुको सेन्टेन्समा हेर्नुहोस् त, तर परम प्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तपाईँले एउटा शब्द त्यहाँ देख्नुहुन्छ, परम प्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। आशा गर्ने, अङ्ग्रेजीमा वेट अपन the Lord भनेर भनेको छ। परम प्रभुमा पर्खनेहरूको निम्ति। अर्को शब्दमा त्यसलाई भन्ने हो भने उहाँमा धीरज राख्ने मान्छेहरूको निम्ति, हैन, उनीहरूको बल फेरि नयाँ हुनेछ। तपाईँ र मेरो लक्ष्य के हो? परम प्रभुमा आशा गर्ने मान्छेहरू हुनु पर्यो। परमेश्वरमा आशा गर्ने, धीरज गर्ने। परमेश्वरमा आशा गर्ने भनेको के हो? उहाँमा पर्खने। त्यो मान्छे मात्रै पर्खन्छ जो चाहिँ उहाँको नजिक गएर भन्छ, प्रभु म पर्खँदैछु, मेरो प्रार्थना सुन्नुहोस्, मलाई सहायता गर्नुहोस् भनेर परमेश्वरको बाटो हेर्ने मान्छेहरू। यो चाहिँ वास्तवमा भन्ने हो भने नेपालीमा धीरज भन्छ, अङ्ग्रेजीमा प्यासेन्स, होइन? धीरज भन्ने कुरा, पर्खने भन्ने कुरा सिधा परमेश्वरसँगको सम्बन्धसँग सम्बन्धित छ। तपाईँ परमेश्वरसँग the relationship with God, waiting means it is related to the relationship with God. परमेश्वरसँग सम्बन्ध बनाउने भनेको थियो। जो मान्छे परमेश्वरमा पर्खन सक्दैन, उहाँमा धीरज राख्न सक्दैन, उसले परमेश्वरसँग सम्बन्ध बनाइराख्न सक्दैन। त्यो उसको सम्बन्ध जिउँदो जाग्दो हुन सक्दैन। त्यसकारण यहाँ यशैयाले भन्दछ कि तिमी चाहिँ फेरि तिम्रो बल नयाँ हुने हो भने तिमी चाहिँ परमेश्वरमा आशा गर्नुपर्छ। आशाको विषयमा बाइबलमा धेरै कुरा लेखेको छ। आशाको अरू केही होइन, यो संसारको आशा, भविष्यको आशा धेरै गर्छन्, सबै मान्छेले गर्छन्। तर तपाईँ र मेरो आशा भनेको ख्रिस्ट येशू हुनुहुन्छ। येशू ख्रिस्ट हाम्रो आशा हुनुहुन्छ। आशा भनेको नयाँ केही कुरो होइन, ख्रिस्ट येशू आफै नै हाम्रो आशा हुनुहुन्छ। भोलिको दिन परमप्रभुको आशा म पर्खन सक्छु। उहाँले मलाई आफ्नो सङ्गति दिनुहुन्छ, उहाँ मसँग सम्बन्ध राख्न सक्नुहुन्छ, चाहनुहुन्छ कि म उहाँसँग सम्बन्ध राख्न सक्छु। अनि त्यो सम्बन्ध राख्नु भनेको के हो? Wait upon the Lord. तपाईँ के कुराको निम्ति परमेश्वरमा पर्खन मन लाग्छ? कुन चाहिँ कुराले तपाईँलाई चाहिँ एकदमै झिझो बनाइराखेको छ, निराश बनाएको छ, तपाईँको हड्डी मक्काएको छ, तपाईँको साहस कमजोर भएको छ, तपाईँ एकदमै सुस्केरामा जिउँदै जिउँदै हुनुहुन्छ, निराशाको जीवन छ, त्यति रस छैन, जाँगर छैन जिउनमा, तपाईँ भित्र भित्र थाकेको जस्तो अनुभव हुन्छ तपाईँलाई। परमेश्वरले भन्छ तपाईँको बललाई नयाँ बनाउन चाहनुहुन्छ। They that wait upon the Lord, त्यो मानिसहरू जो उहाँमा पर्खन्छ, आशा गर्छ, त्यो मानिसको निम्ति परमेश्वरले बल नवीकरण गर्नुहुन्छ। तपाईँ र मेरो लक्ष्य परमेश्वरसँग सङ्गति गर्ने, परमेश्वरसँग सम्बन्ध प्रगाढ बनाउँदै लाने। सङ्गति पनि एउटा पाटो हो परमेश्वरसँग सम्बन्ध बढाउने, प्रार्थना एउटा पाटो हो परमेश्वरसँग सम्बन्ध बढाउने। अनि धीरज, विशेष गरिकन तपाईँले प्रार्थना गरेको उत्तर पर्खिराख्नु भएको छ। तपाईँको अहिलेको वर्तमानको समस्याले तपाईँलाई थिचेको अवस्थामा छ र भन्नुहुन्छ मदेखि परमेश्वर लुक्नु भएको छ, परमेश्वरले मेरो वास्ता गर्नुभएको छैन। भजन सङ्ग्रह तपाईँले 11 र 13 अध्यायमा हेर्ने भने कहिलेसम्म परमप्रभु परमेश्वर, कहिलेसम्म तपाईँले आफ्नो आँखा चिम्लिनुहुन्छ, मेरो प्रार्थनामा किन तपाईँले ध्यान दिनुहुन्न जस्तो तपाईँलाई लाग्छ? वेट, पर्खनुहोस्, पर्खनुहोस् परमेश्वरमा, अनि तपाईँको बल नयाँ हुन्छ दाजुभाइ दिदीबहिनीहरू। त्यसकारण यहाँ याकुबले पनि त्यो कुरा गरेको हामी देख्दछौँ। याकुबकी किताबमा म पढ्छु 1 अध्यायको 3 पद, किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। विश्वासको स्थिरता तपाईँमा छ भने तपाईँको धैर्य चाहिँ कति रहेछ भन्ने कुरा देखाउँछ त्यसले। त्यसकारण यहाँ भन्छ उहाँमा पर्खनु भनेको मतलब के हो त? उहाँमा विश्वास गरिराख्नु। पत्रुसले आशाको लङ्गुर येशू ख्रीष्ट हुनुहुन्छ, उहाँमा अल्झेर बसिराख्ने। 4 पद, धैर्यलाई त्यसको पुरा काम गर्न देऊ ताकि तिमीहरूमा कुनै कुराको अभाव हुने छैन, तिमीहरू परिपक्व र परिपूर्ण हुनेछौ, नयाँ हुनेछौ, हैन, मेच्योर्ड हुनेछौ, पूर्ण हुनेछौ भनेर यहाँ बाइबलमा हामीलाई बताएको छ। अनि दोस्रो कुरा यहाँ हामी परमेश्वरको वचनमा हेऱ्यौँ भने यहाँ यसरी लेखेको छ, यो दोस्रो कोरिन्थी 12 अध्यायको 8 र 10 पदमा पावलले प्रार्थना गरेको छ आफ्नो कमजोरीको लागि, आफ्नो कष्टको लागि, आफ्नो सफरिङको लागि, आफ्नो हैन त्यो कष्ट दुःख पीडाको लागि प्रार्थना गरेको छ। अनि मैले 3 चोटि प्रार्थना गरेँ परमेश्वरमा, म उहाँमा पर्खे उहाँले के जवाब दिनुहुन्छ भनेर। तर अन्तमा उहाँले भन्नुभयो तिम्रो त्यो कमजोरी म हटाउँदैन, तर म भन्छु मेरो अनुग्रह तिम्रो कमजोरीमा प्रशस्त हुनेछ। मेरो अनुग्रह तिम्रो कमजोरीमा प्रशस्त हुनेछ। पावलले त्यो दिनदेखि पाठ सिक्न थाल्यो, जब जब म कमजोरी हुन्छु तब तब म बलवान हुन्छु। उसले बुझ्न सक्यो त्यो कुरा, पहिला उसले बुझेको थिएन यो कुराहरू। म कमजोर हुँदा कसरी बलियो हुने? विश्वासी दाजुभाइ दिदी भने जब जब हामी एकदमै कमजोर जस्तो लाग्छ आफूलाई, दुःख कष्टले थिच्दाखेरि आफू खत्तम भएको जस्तो लाग्छ तपाईँलाई, त्यति बेला आशा गर्नुहोस् प्रभुमा, उहाँको अनुग्रहमा तपाईँ बलवान हुन सक्नुहुन्छ। उहाँको अनुग्रह कहिले घट्दैन। जति तपाईँ कमजोर हुन्छ त्यति अनुग्रह बढ्दै जान्छ। जब जब तपाईँ थाक्दै जानुहुन्छ झन् झन् अनुग्रह बढ्दै जान्छ। त्यो अनुग्रहमा हो चिल झैँ माथि माथि उड्ने, त्यो अनुग्रहमा हो हामी कमजोरमा पनि हामी माथि माथि हिँड्ने। थाहा छ चिलको खुट्टा हड्डीहरूमा भित्र तपाईँले हेर्नुभयो भने खोक्रो हुन्छ, त्यसको गुदी हुँदैन त्यहाँ मान्छेको जस्तो खोक्रो, एकदम कमजोर हुन्छ त्यो। तर उसको शक्ति चाहिँ उसको पखेटामा हुन्छ, उसको ठोडमा हुन्छ, अनि उसको हातको पन्जामा हुन्छ। आफै भित्र उसको त्यो हुँदैन हड्डीमा। तर किन बनाएको त्यो? हलुङ्गो हुनलाई पनि होला सायद, किनकि त्यो ठुलो जन्तु नै हो त्यो, 7 फिट हुन्छ उसको त्यो पखेटा फल पढायो भने। चिलको अचम्मको गुण त्यो, अनि माथि माथि उड्ने। तपाईँहरू मलाई परमेश्वरले माथि माथि उडाउन चाहनुहुन्छ, तर कुरो चाहिँ के हो त भन्दाखेरि पर्खने, उहाँमा पर्खने। अनि पावलले भने जस्तै अनि हामीले एउटा कुरा याद गर्नु छ, रोमी 8 अध्यायको 28 पदमा पनि परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति सबै कुराहरू मिलेर भलाइको उत्पन्न गराउँछ। अस्ति एकजना बुढो दाई हुनुहुन्थ्यो, 73 वर्षको, हाम्रै कोइनोनिया मण्डलीको, तर अर्कै मण्डलीको गुनासो पोख्नलाई आउनु भएको थियो। धेरै गुनासो कुराहरू भयो।
उसलाई मान्छेले धोका दिएको, चर्चको अगुवाले धोका दिएको, उसको पैसा पनि उ गरिदिएको, हिसाब गडबड गरिदिएको, अनि एकदमै मनमा दुःख लाग्यो। अनि मैले दाइ ल रोमीको 8 अध्यायको 28 पदले के भन्छ हेरौँ त, के भनेछ? परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति सबै कुरा, राम्रो पनि नराम्रो पनि, सबै कुरा मिलेर भलाइको उत्पन्न गराउँछ। तपाईँको निम्ति भलाइ छ त्यहाँ। तपाईँले बुझ्नुहुन्न, तर भोलि बुझ्नुहुन्छ। तपाईँले खुसी भएर प्रार्थना गरेर जानुभयो। दाजुभाइ दिदीबहिनीहरू, कहिले कहिले हामी बुझ्न सक्दैनौँ। मानिसहरूले हामीलाई थिच्दा, हामीलाई नाना भाँतीको कुरा गर्दा, धोका दिँदा, तपाईँ र मलाई एकदमै दुर्व्यवहार गर्दा तपाईँलाई कस्तो लाग्छ? भलाइ गरे जस्तो लाग्दैन परमेश्वरले, होइन? अन्याय भएको जस्तो लाग्छ। तर परमेश्वरले भन्नुहुन्छ तिम्रो लागि भलाइ हुन्छ। त्यसकारण हामीले हाम्रो प्रायोरिटी, हाम्रो प्राथमिकता चाहिँ परमेश्वरमा पर्खने बन्नु पर्यो। पर्खनु भनेको मतलब उहाँसँग सम्बन्ध बनाउनु पर्यो। तपाईँ परमेश्वरसँग सम्बन्ध बन्नु भनेको मतलब परमेश्वरको अगाडि कुनै पाप तपाईँको जीवनमा छ जो अहिलेसम्म पश्चाताप गरेको छैन भने पश्चाताप गर्नुहोस्। अघिको भजन यहाँ राजेश भाइले गाइदिनु भयो, उहाँको टिमले। कुनै गल्ती गरेको छ हामीले, प्रभु सबै कुरा क्षमा गर्नुहोस्, मेरो गल्तीहरूलाई क्षमा गर्नुहोस्, मेरो पापलाई क्षमा गर्नुहोस्। गल्ती भन्दा पनि म त के भन्छु भने पाप भन्नुहोस् त्यसलाई। गल्ती भनेको त रङ डुइङ, रङ मात्रै भन्छ है, त्यो हलुका किसिमले। मलाई लाग्छ परमेश्वरको विरुद्धमा गर्ने हरेक कुरा हामीले गरेको पाप हो। त्यो क्षमा माग्नुपर्छ हामीले। र उहाँसँगको सम्बन्धमा जहिले पनि एकदमै चनाखो, तातो, त्यो प्रकारको एकदमै प्रगाढ हुनुपर्छ। अनि तब मात्र हामीले नयाँ गरिकन त्यो बल पाउँछौँ। क्षमा भएको मान्छे जहिले पनि नयाँ बल पाएको मान्छे हुन्छ, जिउनको निम्ति साहस भएको मान्छे हुन्छ। यदि हामीले पापले हिँड्छौँ भने दाउदले भने जस्तै म भित्रभित्रै मेरो हड्डीहरू गलेको छ, म थाकेको छु, रुएर मेरो आँखाहरू सुन्निएको छ, म आफै भित्र एकदमै एकदमै गरुङ्गो मैले महसुस गरिरहेको छु। तर यहाँ यशायाले भन्छ होइन, परमप्रभुको बाटो हेर्नेहरू, प्रभुमा पर्खनेहरूको निम्ति होइन, चिल चाहिँ माथि माथि उड्नेछ, नयाँ गरिकन नयाँ बल पाएर, अनि थाक्ने छैन। दोस्रो कुरा हामी यहाँ हेर्छौँ, अर्को कुरा चाहिँ हामीले हाम्रो दृष्टिकोण पत्ता लगाउनुपर्छ। हाम्रो दृष्टिकोण, we have to discover our perspective. हामीले हाम्रो हेराइ, हाम्रो बुझाइ चाहिँ हामीले हाम्रो राम्रो छैन भने हामीले परमेश्वरको वचनबाट उहाँको आशिषका कुराहरू र परमेश्वर को हुनुहुन्छ भन्ने कुरा हामी बुझ्न सक्दैनौँ। सबै कुरा हामीले परमेश्वरप्रति हाम्रो बुझाइ कस्तो छ, हाम्रो हेराइ कस्तो छ, त्यसकारण हामीले हाम्रो पर्सपेक्टिभलाई नवीकरण गर्नुपर्छ, पत्ता लगाउनुपर्छ, डिस्कभर गर्नुपर्छ, खोजी गर्नुपर्छ। अनि यहाँ बाइबलमा भनेछ चिल झैँ माथि उड्नेछन्। यहाँ लेखेको छ तिनीहरू गरुड झैँ माथि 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 उड्नेछ। तपाईँलाई थाहा छ अमेरिकाको बल्ड हेडेड इगल भन्छ, यहाँ अमेरिकन भाइ बहिनीहरू पनि छ, गल्ती हो भने भन्नु होला, 30,000 फिटभन्दा माथि उड्छ। अमेरिकाको त्यो छापमा उनीहरूको होइन इगलको नक्सा छ। थाहा त अमेरिकाको झन्डा, त्यो विशेष गरी राष्ट्रपतिको झन्डामा होइन, उनीहरूको हाम्रो नेपालमा हुन्छ नि होइन, त्यो लाल मोहर जस्तै अमेरिकाको लाल मोहरमा चिलको नक्सा छ। अनि त्यो चाहिँ बल्ड हेडेड इगल भनेर भन्छ। त्यो यति माथि उड्छ कि 30,000 फिट मजाले उड्छ त्यो। नेपालमा हामीले देख्ने चिलहरू यो 10,000 देखि 12,000 माथि उड्छ। तर माथि अझै तपाईँ सोलुखुम्बुतिर जानुभयो भने त्यहाँको चिलहरू 33,000 फिट माथिसम्म उड्छ, सगरमाथाभन्दा माथि। तपाईँ विचार गर्नु, जेट प्लेन तपाईँले कहिले उड्नु भएको छैन भने तपाईँ आज बिहान चिल चाहिँ माथि माथि उड्नुहोस् परमेश्वरमा, पवित्र आत्मामा। परमेश्वरले तपाईँलाई उडाउन चाहनुहुन्छ। हाम्रो बोझहरू, हाम्रो गरुङ्गो, यो सबै कुरा त्यागेर। तर हाम्रो यो पर्सपेक्टिभ, हाम्रो हेराइ, हाम्रो बुझाइ चाहिँ फरक हुनु पर्यो। अनि त्यसलाई चाहिँ हामीले पत्ता लगाउनु पर्यो। बाइबलमा भन्छ तपाईँ र मलाई चिल झैँ बनाउनु भएको छ। यो मेटाफोर अथवा यो एक प्रकारको चित्रण भाषा तपाईँ र मलाई बताएको छ, चिलसँग दाँजेको छ कि हामी चाहिँ चिल झैँ माथि माथि उड्नेछौँ। तिनीहरूले चाहिँ झैँ हाम्रो बललाई चाहिँ नवीकरण गर्नेछ। दोस्रो कोरिन्थी 10 अध्यायमा के लेखेछ भने परमप्रभु परमेश्वरलाई धन्यवाद दिन्छु सबै कुराको लागि, किनकि उहाँले हामीलाई विजयतर्फ अगुवाई गर्नुहुन्छ। यो पावलको पर्सपेक्टिभ, उहाँको दृष्टिकोण। जहिले पनि परमेश्वरमा पर्खने मान्छेहरूको निम्ति, उहाँमा हेर्ने मान्छेहरूको निम्ति विजयतिर नै उहाँले उन्मुख गराउनुहुन्छ, अगुवाई गर्नुहुन्छ। हामी विजेता भन्दा बढ्ता हौँ। रोमी 8 अध्यायको 32-33 पदमा हेऱ्यो भने हामी विजेता भन्दा पनि महानहरू हौँ, मोर देन ए कङ्करर। ख्रीष्ट येशूमा तपाईँ र मलाई हार्ने भन्ने परमेश्वरको वचनमा कहीँ पनि देखिँदैन। विश्वासी मानिस हार्ने भनेको तपाईँ र मेरो पापको कारणले गर्दा हो। तर परमेश्वरमा भरोसा गर्ने मान्छेहरूको निम्ति हार भन्ने शब्द यहाँ लेखेको छैन। अनि सधैँ तपाईँ र मेरो निम्ति उत्साहको कुरा परमेश्वरको वचनले भन्दछ। तर तपाईँ र मेरो दृष्टिकोण फरक हुनु पर्यो। तपाईँ र मलाई परमेश्वरले चिल झैँ माथि माथि उडाउनुहुन्छ, माथि माथि, तल तल है। चिललाई केही मतलब हुँदैन। तल पानी परिरहेको छ, चट्याङ परिरहेको छ, त्यो चट्याङ पर्ने पानी पर्ने त सबै त्यो 25,000 फिटभन्दा मुनि हो। यसै कारण प्लेनहरू उड्दाखेरि माथि उड्नुपर्छ, 30,000 भन्दा माथि, नत्र भने चट्याङले जलाइदिन्छ, बादलको बिचमा हराउँछ उनीहरू, अनि भुमरीमा पर्न सक्छ। त्यत्रो त्यत्रो मान्छेहरू लिएर उडिरहेका हुन्छन्। किन तिनीहरू त्यति माथि उड्छन्? किनकि तिनीहरू माथि माथि चट्याङभन्दा पनि, पानीभन्दा पनि, वर्षाभन्दा पनि, भुमरीभन्दा पनि माथि माथि। तपाईँ र मलाई परमेश्वरले हाम्रो परिस्थितिभन्दा माथि उडाउन चाहनुहुन्छ। हामीले भोगेको हाम्रोको अनुभव, हामीले भोगिरहेको भोगाइहरूभन्दा माथि माथि उडाउन चाहनुहुन्छ। अनि उहाँमा त्यो सम्भव छ। तपाईँ र मैले त्यो पाउन सक्छौँ। अर्को एउटा तेस्रो कुरा चाहिँ यहाँ परमेश्वरको वचनमा हामी देख्दछौँ, र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू थाक्ने छैन भनेर भनेको छ। हाम्रो उद्देश्यको निम्ति हामी समर्पित व्यक्ति हुनुपर्छ। हाम्रो उद्देश्यको लागि समर्पित हुनुपर्छ। यहाँ लेखेछ हामी थाक्ने मान्छेहरूमध्येको होइनौँ, हामी दौडन्छौँ, हामी जित्छौँ। पावलले भने जस्तै फिलिप्पी 3 अध्यायको 13-14 पदमा, म अगाडिको निशानालाई हेर्दै पछाडिको कुरालाई बिर्सँदै लम्कन्छु। मैले उचित एउटा लडन त लडेको छु, मैले मेरो दौड सिद्ध्याएको छु। हिब्रू 11 अध्यायमा भन्छ, हामी सबै किसिमको अल्मलाउने टन्टाहरूलाई त्यागेर, हामीलाई अल्मलाउने बाधाहरूलाई छोडेर अगाडितिर ख्रीष्ट येशूले राखिदिनु भएको निशानातिर म अघि बढ्छु। त्यो तपाईँ र मेरो उद्देश्य, अघि बढ्ने, अघि बढ्ने, निराशा नहुने, अघि बढ्ने, अघि बढ्ने, थाक्नु हुँदैन। जीवनमा कहिले कहिले थाक्नको निम्ति धेरै कुराहरू आउँछ। त्यस कारण मान्छेहरू डिप्रेसन भयो भन्छ, स्ट्रेस भयो भन्छ, होइन, काम गर्छ थाक्यो भन्छ, निराश भयो भन्छ, अनि हामी एकदमै गलेको जस्तो अनुभव हुन्छ, हामीलाई रोगहरू लाग्छ, अनि हामी एकदमै अब हामीलाई एकदम गाह्रो पर्छ। अस्ति मेरो दिदी भेना फोन गरेको थियो, अनि उहाँहरू रुँदै हुनुहुन्थ्यो, हामी बुढाबुढी भयो, हामीलाई कसले हेर्ने भन्ने जस्तो कुरा। उनीहरू त विश्वासी होइन, उनीहरू रुन्छ। मैले भने तिमीहरूले किन प्रभुमा विश्वास गर्दैन? रुनु पर्दैन। हाम्रो भविष्य एकदम सफा छ। थाक्छौँ यो देश दुनियाँमा। हामी कहिले कहिले हारेको जस्तो अनुभव होला, हामी असफल भएको जस्तो लाग्छ होला, हामीले धेरै कमाएको जस्तो लाग्दैन, हामीले धेरै प्रगति गरेको जस्तो लाग्दैन, हामीले छोराछोरीहरूले राम्रो पढाएको जस्तो लाग्दैन, अनि हाम्रो नानीहरूले राम्रो गरेको जस्तो पनि लाग्दैन होला आमा बाउलाई। अनि नानीहरूले पनि मैले राम्रो नम्बर ल्याएन भन्ने जस्तो लाग्छ होला, मैले जुन उद्देश्य राखेर पढेको म सक्दिनँ होला, मेरो आमा बाउले मलाई पैसा तिर्न सक्दैन, यस कारण मेरो उद्देश्य प्राप्ति गर्न सक्दैन लाग्छ होला। यी सबै कुराको बावजुद पनि यहाँ बाइबलमा भन्छ हामी थाक्ने मान्छेहरू होइन। हाम्रो उद्देश्य सफा छ, दौडुनुपर्छ निशानातिर। पावलले भने जस्तै हिँड्नुहोस्, अन्तिम लक्ष्यसम्म पनि हिँड्नुहोस्। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। जसले भन्नुभयो म पृथ्वीको अन्तसम्म तिमीहरूको साथमा छँदैछु, म तिमीलाई कहिले त्याग्ने छैन, म कहिले छोड्ने छैन, हिब्रू 13:5। यसकारण हामीलाई परमेश्वरले कहिले पनि त्याग्नुहुन्न, कहिले पनि छोड्नुहुन्न। उहाँ अनन्तको परमेश्वर हामीसँग हुनुहुन्छ। हालेलुया। प्रभुलाई धन्यवाद दिनुपर्छ यो कुराको लागि। अनि यहाँ भन्छ दगुरेर पनि हामी थाक्ने छैनौँ। परमेश्वरले तपाईँ र मलाई अगुवाई गर्नुहुन्छ अन्तिम लक्ष्यसम्म। तर तपाईँको लक्ष्य सफा छ के? तपाईँ लक्ष्यप्रति तपाईँ समर्पित हुनुहुन्छ? त्यो लक्ष्य के हो? परमेश्वरको महिमा गर्नको निम्ति तपाईँलाई परमेश्वरले एउटा काम दिनुभएको छ। Do it, जेसुकै होस्, अरूलाईसँग नदाज्ने। तपाईँलाई सानै काम दिनुभयो होला परमेश्वरले। एउटा शिक्षक हुनुहुन्छ, गर्नुहोस् शिक्षकको काम राम्रोसँग, अरूले भन्दा उत्कृष्ट परमेश्वरको महिमा त्यहीँबाट हुन्छ। हामीले ठुलो ठुलो काम गर्नुपर्छ भनेर यहाँ बाइबलले हामीलाई भनेको छैन। तपाईँलाई राखिदिएको दौड धीरसँग दौड्नुहोस्। अन्तिम चौथो कुरो हामीले यहाँ भनेछ, तिमीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैन। तिमीहरू हिँड्नेछन् तापनि मूर्छा हुने छैन। हामीले पवित्र आत्माको शक्तिमा आफूलाई अनुशासनमा राख्न सिक्नुपर्छ। धेरैजना मानिसहरूले क्रिस्चियन जीवनमा धेरै मान्छेको मैले देखेको छु, पवित्र आत्माको आत्मालाई तपाईँहरूको जीवनमा स्थान दिएको छैन। येशू ख्रिस्ट भनेर धेरैलाई थाहा छ, उहाँले मलाई मुक्ति दिनुभयो, उहाँले मलाई उहाँले उद्धार गर्नुभयो, परमेश्वर मेरो निम्ति मर्नुभयो, पवित्र आत्मा को हो भनेर अहिले सोध्यो भने धेरैले थोरैले मात्रै एन्सर देला। पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, त्रिएक परमेश्वर। उहाँ तपाईँ र मेरो दिन दिनको जीवनमा तपाईँ र मलाई सामर्थ्य र शक्तिले भर्ने परमेश्वर हुनुहुन्छ। थाहा छ चेलाहरूलाई के भन्नुभयो? तिमीहरू यरूशलेमदेखि कतै नजाऊ, हेर पर्खिराख, पवित्र आत्मा तिम्रो माथि आउनुहुनेछ, तिमीले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, यहूदियामा, हैन, अनि पृथ्वीको अन्त अन्त सामरियामा अन्तसम्म तिमीहरू मेरो साक्षी हुनेछौ, शक्ति पाउनेछौ। तपाईँले यूहन्नाको 14, 15, 16 पद हेर्नुहोस् त, तीनवटा अध्यायहरू। त्यहाँ परमेश्वरले चाहिँ म तिमीसँग हुनेछु, तिमीलाई अगुवाई गर्नेछु, निर्देशन गर्नेछु, सिकाउनेछु, सम्झना गराउनेछु, मागेको भन्दा बढ्ता तिमीले गर्न सक्ने हुनेछौ। यो सबै तपाईँ र मेरो निम्ति प्रतिज्ञा गरेको छ। पवित्र आत्माको काम तपाईँ र मेरो जीवनमा नयाँ शक्ति दिने, पवित्र आत्माको काम ख्रीष्ट येशूले पाउनुभएको विजेतालाई हाम्रो जीवनमा अनुभव गर्न दिने, अनि परमेश्वरको पवित्र आत्माको काम बाइबलमा लेखिएका परमेश्वरको वचनहरूलाई हामीलाई याद दिलाउने हाम्रो परिस्थितिहरूमा, अनि उहाँले हामीलाई कसरी अगुवाई गर्नुहुन्छ त्यो कुरा चाहिँ पवित्र आत्माले हामीलाई गर्न चाहनुहुन्छ। उहाँको भरपुरी दिनदिनै हामीलाई आवश्यकता छ। जसरी तपाईँले येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो विश्वासद्वारा, पवित्र आत्मालाई पनि तपाईँले त्यसरी नै दिनदिनै दिनदिनै उहाँको शक्ति ग्रहण गर्नुहोस्, दिनदिनै उहाँको भरपुरी माग्नुहोस्, दिनदिनै तपाईँको उहाँको शक्तिमा तपाईँ हिँड्नलाई तपाईँले प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। अनि यशैयाले भनेको त्यही हो, तिनीहरू हिँड्नेछन्, मूर्छा हुने छैन, तिनीहरू दगुर्नेछन्, तिनीहरू थाक्ने छैन, तिनीहरू उड्नेछन्, तिनीहरू तल झर्ने छैन, तिनीहरू अगाडि बढ्नेछन्, तिनीहरू कहिले पनि थाक्ने छैन, अनि त्यो उद्देश्यमा पुग्नेछ। दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मलाई परमेश्वरले दिनुभएको पवित्र आत्माको शक्तिको सामर्थ्यमा जिउनको निम्ति आफूलाई अनुशासनमा राख्ने काम गरौँ। जबसम्म तपाईँ र मैले यो गर्दैनौँ, हामी चाहिँ क्रिस्चियन चाहिँ भन्छौँ, मण्डलीमा आउँछौँ, सङ्गति गर्छौँ, तर तपाईँको जीवन चाहिँ पवित्र आत्माको शक्तिमा जिउनुहुन्न भने यो बाहिर गेटदेखि तपाईँको जीवन चाहिँ अर्कै हुन्छ, अर्कै हुन्छ। अचम्म होइन? चर्चभित्र त एकदम राम्रो, ज्ञानी, सबैजना ज्ञानी, सबैजना राम्रो, धेरै बाइबल पढेर आएको जस्तो, धेरै प्रार्थना गरेर आएको जस्तो, धेरै आत्मिक जस्तो देख्छ मण्डलीमा। गेटदेखि बाहिर गयो भने हामी कस्तो हो? पवित्र आत्माको शक्तिमा मात्रै सम्भव छ। मेरो शक्तिमा म क्रिस्चियन जीवन जिउनु सक्दैन। यसकारण एकचोटि एलेक्जेन्डर महानको एउटा सिपाहीले आफ्नो क्याम्पमा गडबड गरेछ। अनि एलेक्जेन्डर महान, त्यो एलेक्जेन्डर the great, Sikandar महानलाई त्यो मान्छेलाई भेट्न इच्छा लागेछ त्यो सिपाहीलाई। ल बोलाएर ल्याऊ त्यसलाई। अनि अगाडि आयो, हजुर, स्यालुट ठोक्यो, तेरो नाम के हो? एलेक्जेन्डर। अरे तेरो पनि नाम एलेक्जेन्डर? तैँले कि त नाम चेन्ज गर कि त तेरो व्यवहारलाई सुधार गर, यो नाम लिएर हिँड्नु तँलाई सुहाउँदैन भनेर भन्यो। हो, अलेक्जेन्डर महान भनेको त्यति बेला यति फेमस मान्छे, यति बलवान राजा थियो, यति महान व्यक्ति थियो। यो मान्छे एलेक्जेन्डर, नाम चाहिँ एलेक्जेन्डर, तर जीवन चाहिँ कस्तो खालको जिएको थियो। अनि उसले भन्न खोजेको त्यही हो, तपाईँ र म क्रिस्चियन भन्छ भने यदि तपाईँ क्रिस्चियन हो भने कि त नाम चेन्ज गर्नुहोस्, किनभने तपाईँको जीवन चाहिँ चेन्ज गर्नुहोस्। क्रिस्चियन भएर हिँड्ने तर हाम्रो जीवन चाहिँ लापरवाही, परमेश्वरलाई महिमा दिने किसिमको जीवन छैन भने त्यो चिल झैँ माथि उड्ने होइन, त्यो गहटा जस्तो तल हिँड्छ। त्यो हामी धेरै माथि उफ्रन सक्दैनौँ त्यो भ्याकुताभन्दा। यसकारण परमेश्वरले तपाईँ र मलाई चिल झैँ माथि उडाउनको निम्ति उहाँले हामीसँग परमेश्वरले भन्नुहुन्छ। तर हाम्रो जीवन चाहिँ पवित्र आत्माको सामर्थ्य र शक्तिमा यो सम्भव छ चिल झैँ माथि उड्नको निम्ति। जब इजरायलीहरू बेबिलोनबाट फर्केर आए 70 वर्षको निर्वासनपछि, तपाईँलाई थाहा छ तिनीहरूले पहिलो काम के गर्यो? आएर यरूशलेममा परमेश्वरको वेदी स्थापना गर्यो। तपाईँले कल्पना मात्रै गर्नुहोस्, उनीहरूको हृदय कति गरुङ्गो भएको थियो होला। परमेश्वरलाई आराधना गर्ने, आफ्नै ठाउँमा गएर आराधना गर्ने, स्वतन्त्र प्रकारले चिच्याएर उफ्रेर स्वतन्त्र भएर परमेश्वरको महिमा गर्नको निम्ति कत्रो भोक थियो तिनीहरूलाई। अनि जब तिनीहरू आफ्नो देशमा आयो इजरायलमा, अनि उनीहरूले पहिलो काम गर्यो परमेश्वरको वेदी, नाच्दै रुँदै खुसीले उफ्रँदै परमेश्वरमा धन्यवाद दियो। त्यो दिनहरूलाई सम्झना गर्दै परमेश्वरले कसरी हामीलाई रक्षा गर्नुभयो। दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मलाई परमेश्वरले स्वतन्त्र गर्न चाहनुहुन्छ। हामीलाई परमेश्वरले उहाँको उपस्थिति लिएर हिँडेको चाहनुहुन्छ। जहाँ जान्छौँ उहाँको वेदी हाम्रो जीवनमा निर्माण भएको होस्। के तपाईँको परिवारमा परमेश्वरको वेदी निर्माण भएको छ? के तपाईँको आफ्नै जीवनमा परमेश्वरको वेदी निर्माण भएको छ? तपाईँको काम गर्ने ठाउँमा परमेश्वरको वेदी निर्माण भएको छ? तपाईँ मानिसहरूसँग हुनुहुन्छ, त्यो ठाउँमा मानिसहरूले परमेश्वरको वेदी अनुभव गर्न सक्छ? यसैयाले त्यही भन्छ, परमेश्वरको शक्तिमा त्यो सम्भव छ। हामी जहाँ जहाँ जान्छौँ परमेश्वर हामीसँग हुनुहुन्छ। डाक्टर क्लेपुल भन्ने पास्टर हुनुहुन्थ्यो एउटा ठुलो मण्डलीको। उहाँले जीवनमा धेरै मानिसहरूलाई उत्साह दियो, आशिषको प्रार्थना गर्यो, कति मान्छेलाई निको पार्यो। तर एक दिन उसको आफ्नो 9 वर्षको छोरी स्वयं बिरामी भयो ल्युकिमिया रोगले। सायद त्यसलाई रगतको क्यान्सर पनि भन्छ होला, डाक्टर साहबहरू के भन्नुहुन्छ तपाईँहरूले होइन, मलाई थाहा छैन। ल्युकेमिया रगत सम्बन्धी धेरै प्रार्थना गरे आफ्नो छोरीको लागि, मण्डलीसँग अनि प्रार्थनाको अनुरोध गर्यो। आखिरी त्यो झन्झन झन्झन कमजोर हुँदै गयो त्यो नानी।
अनि हस्पिटलमा लगेर भर्ना गर्यो। नानी झन्झन झन्झन कमजोर हुँदै गयो। अन्तमा त्यो नानीले भन्छ, बुवा मेरो लागि तपाईँहरूले प्रार्थना गरिदिनु भएको छ? अँ गरेको छु नानी, सबैले गरिरहेको छ। अनि प्रभुले के भन्नुभयो त मेरो लागि? अब त्यहाँ पास्टरको शब्दहरू सबै घाँटीमा अड्क्यो। अब के जवाब दिने? म यो ल्युकेमिया रोगबाट कहिले निको हुन्छ भनेर प्रभुले भन्नुभयो? उत्तर छैन। यो हस्पिटलमा कति दिनसम्म म बस्नुपर्छ बुवा? उत्तर छैन। दिन सक्। अनि 3 दिनपछि त्यो नानी मर्यो। र त्यसपछिको आइतबार उहाँले वचन प्रचार गर्नुपर्ने थियो। अनि त्यो वचनको खण्ड सबै म भन्दिनँ, तर कन्क्लुजनमा यहाँ अङ्ग्रेजीमा म लेखेको छु, त्यसलाई नेपालीमा म उल्था गरौँ। यही यशैया 40 अध्यायबाट प्रचार गर्नुभयो उहाँले। अनि उहाँले भन्नुभयो, there are 3 stages of life. Sometime we mount up with wings as an eagle and fly. We are on the top of the world. Sometimes we run and we don't grow weary. We just go through the routine. Sometimes it is all we can do to walk and not faint. And folks, congregation, I need your prayer and your encouragement. I am very tired. दाजुभाइ दिदीबहिनीहरू, यो पास्टरको कथा जस्तो तपाईँहरूको जीवनमा कति छ मलाई थाहा छैन, को को छ यहाँभित्र। भित्रभित्रै हामी एकदम थकित अवस्थामा पुग्यो होला, गलेको अवस्थामा पुग्यो होला। धेरै मान्छेको लागि तपाईँले प्रार्थना गर्नुभयो, तर आफ्नो लागि तपाईँले प्रार्थना गर्ने मान्छे नभेटेको हुनसक्ला। कतिजनाले भन्ला, पास्टर बाबाहरू किन मेरो घरमा आएन, म हामीलाई प्रार्थना गरेर पनि भन्ला, भने पनि सुनेको छु। हाम्रै पास्टरहरूको लागि कसले प्रार्थना गरेछ, अगुवाहरूको लागि मलाई थाहा छैन। हामीलाई पनि धेरै दुःख कष्ट हुन्छ जीवनमा। अनि यहाँ यो हुँदा हुँदै पनि यहाँ यशैयाले भन्छ कि परमेश्वरमा पर्खने मानिसहरूको निम्ति उहाँले चाहिँ के गर्नुहुन्छ, थकितहरूलाई बल दिनुहुन्छ, कमजोरहरूलाई शक्ति बढाइदिनुहुन्छ। तिनीहरू चिल झैँ माथि माथि उड्नेछन् र तिनीहरू नयाँ हुनेछ, तिनीहरूको बल। दगुरेर पनि तिनीहरू थाक्नै छैनन्, हिँड्नेछन् तर मुर्छाउने छैनन्। यहाँ तीनवटा मान्छेको जीवनको स्टेजहरू बताइदिएको छ। त्यसैको विषयमा उहाँले प्रचार गर्नुभएको थियो, तर मैले यो कन्क्लुजन मात्रै ल्याएको। दाजुभाइ दिदीबहिनी, तपाईँ र मेरो जीवनमा हामीले हेरौँ, तपाईँ साँच्चै चिल झैँ माथि उड्न चाहनुहुन्छ? तपाईँ दगुरेर पनि नथाक्ने, हिँडेर पनि मूर्छित नहुने, माथि माथि पवित्र आत्मामा उहाँको शक्तिमा उहाँको सामर्थ्यमा उड्न चाहनुहुन्छ? यहाँ भनेको छ, पर्खनुहोस् परमेश्वरमा। यसकारण तपाईँको परिस्थिति जेसुकै भए तापनि कहिले कहिले तपाईँलाई एकदमै नजिकको मित्रले धोका दिएको तपाईँले अनुभव गर्नुभयो होला। तपाईँलाई एकदमै गाह्रो परेको बेलामा कसैले तपाईँलाई सहायता नगरेको अवस्था होला। तपाईँ भित्रभित्र मक्किएको छ, तपाईँलाई प्रार्थना गर्ने तपाईँलाई शब्दहरू छैन होला, खोज्दा गएर गाह्रो पर्छ कहिले कहिले। अनि यस्तो अवस्था छ भने आउनुहोस्, हामी एकछिन प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना प्रार्थना गरौँ र तपाईँको आफ्नो परिस्थिति परमेश्वरमा राख्नुहोस्। परमेश्वरले यहाँ हामीलाई बताउनु भएको कुरालाई हेरौँ। हाम्रो प्रायोरिटीलाई, हाम्रो प्राथमिकतालाई पक्का गरौँ। ख्रीष्ट येशूमा पर्खने, पर्खने, त्यही नै हो हाम्रो प्राथमिकता। दोस्रो, हामीले हेऱ्यौँ, हाम्रो दृष्टिकोण हामीले परिवर्तन गर्नुपर्छ। यो संसारमा जेसुकै भए तापनि चिल चाहिँ माथि माथि उड्ने अनुभव परमेश्वरले तपाईँ र मलाई दिन चाहनुहुन्छ। तेस्रो कुरा, तपाईँले आफ्नो उद्देश्य के छ त्यसमा आफ्नो जीवनलाई सुम्पिदिनुहोस् र दौड तपाईँले दौडनुहोस्, थाक्ने नथाकिकन।
दगुरेर पनि थाक्ने छैन, हिँड्नेछ तर पनि मूर्छा पर्ने छैन। अनि यो सबै कुरा सम्भव छ पवित्र आत्माको शक्तिमा अनुशासित भएर जिउने, दिन दिनको जीवनमा उहाँको शक्तिमा उड्ने। जवान सिंहलाई असल खानाको भोजनको हर्जा पर्छ, तर परमप्रभुको बाटो हेर्नेहरूको निम्ति कुनै असल थोकको हर्जा पर्ने छैन। हालेलुया। तपाईँलाई धन्यवाद, धन्यवाद। उडाउनुहोस् प्रभु यहाँ भएका सबैलाई येशूको नाममा, पवित्र आत्माको शक्तिमा। हालेलुया। धन्यवाद, धन्यवाद, धन्यवाद। यो बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाममा। आमेन।